युवाहरूमा जुन किसिमको बेरोजगारीको समस्याहरू अनि गएर विदेश पलायन हुनुपर्ने समस्याहरू, त्यो किसिमको समस्याले चाहिँ पहिल्यै माइन्डमा माइन्डसेट भइरहेको थियो कि यो ठिक छैन, परिस्थिति राम्रो छैन भन्ने थियो। ठ्याक्कै आगोमा घिउ थप्ने काम चाहिँ सामाजिक सञ्जालले भयो। सकभर यो व्यापारिक क्षेत्रका मान्छेहरू चाहिँ राजनीतिमा इन्भल्भ नहुँदा हुन्छ। राजनीतिमा लाग्ने बिजनेसको हिसाबले पैसा कमाउनु खोज्ने, बिजनेसमा लाग्ने राजनीतिले गएर इन्फ्लुएन्स गर्नु खोज्ने। भ्रष्टाचार गर्दा पनि कारवाही नहुने अनि खुल्ला रूपमा गरिरहेको बाहिर आउने, छ्यापछ्याप्ती आउने अनि त्यसको कारवाही नहुने भनेपछि अब उपाय के हो त भन्दाखेरि अब आन्दोलनमा जानुपर्छ। यो आन्दोलन चाहिँ युवाबाट विस्फोट भयो, तर यसको फिलिङ चाहिँ सबैले गरेका रहेछन् भन्ने चाहिँ इलेक्सनले देखायो। नेपालीहरूको एज अ होल उसको पिपुलको चाहिँ नैतिकता अलि थोरै अलिक गुमेको हो कि भन्ने पनि देखियो त्यहाँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँहरूले भर्खरै अध्ययन सक्नुभएको जेनजी आन्दोलनको बुझाइ, मूल कारण, वास्तविकता र सबल नेपालका लागि मार्गचित्र भन्ने एउटा प्रतिवेदन हालै सार्वजनिक भएको छ।
हजुर।
यो प्रतिवेदन अर्थ मन्त्रालयको वेबसाइटमा पनि प्रकाशित छ, तर यो सबै मान्छेहरूले यो नहेरिसक्नु भएको पनि हुनसक्छ। त्यो प्रतिवेदनको पृष्ठभूमिबारे अलिकति बताइदिनु न।
यो धन्यवाद सर। यो चाहिँ अर्थ मन्त्रालयले अर्थशास्त्र केन्द्रीय विभागलाई 3 महिनाको टाइम दिएर भदौ 23-24 भएको जेनजी मुभमेन्टको बारेमा यसको रुट कज के हो भन्ने के हो र यसको चाहिँ सामाजिक आर्थिक पक्षहरू के छन् अनि यसको अहिलेको भ्रष्टाचार सम्बन्धी, सुशासन सम्बन्धी कस्तो किसिमको अवधारणा छ युवाहरूको भन्ने र त्यसपछि भदौ 24मा भएको घटना चाहिँ त्यसको इम्प्याक्ट जुन त्यो भदौ 24मा घट्यो त्यो घटनाले कस्तो किसिमको असर गर्यो त अर्थतन्त्रमा भन्ने किसिमको अध्ययन हो। र समग्रमा हेर्दाखेरि यस अध्ययनले के देखायो भने त्यहाँनिर यो एकैचोटि अथवा सिधै सामाजिक सञ्जालमा भएको प्रतिबन्ध अथवा युवाहरूको आक्रोश एकैचोटि पोखिएको हो भन्ने जस्तो देखिएन। सरसर्ती अध्ययन गर्ने क्रममा युवाहरूको धारणा के रह्यो भने हामी कहाँ भएको जुन किसिमको सिस्टम छ त्यो सिस्टममा बसेर काम गर्ने जुन विज्ञहरू हुनुहुन्छ, जुन किसिमको राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, जुन किसिमको सामाजिक व्यक्तित्वहरू हुन्छ, जुन किसिमको प्रशासनिक प्रणाली छ, त्यो प्रणालीमा भएका कमी कमजोरीहरूले गर्दाखेरि कतै सुशासन भएन र सुशासन नभएको कारणले गर्दाखेरि विभिन्न किसिमका चाहिँ इस्युहरू जेनेरेट भए र त्यो जेनेरेट भएको कारणले गर्दाखेरि त्यो एउटा चाहिँ संयोग पर्न गयो। र खास यसको समग्रमा हेर्दा यसको यो किसिमको आन्दोलन चाहिँ विभिन्न देशहरूमा भएको कारणले गर्दाखेरि अब त्यो देशको केही सिकाइ पनि हुँदो रहेछ, यो कहाँबाट भयो, कसरी भयो भन्ने क्रममा सामाजिक सञ्जालहरूलाई विशेष गरी प्रयोग गरेर जुन विद्यार्थीहरू छन्, त्यस्तै किसिमका महिलाहरू छन्, पिछडिएका वर्गहरू छन्, मार्जिनलाइज पिपुलहरू, ती पिपुलहरूलाई त्यसबाट सुसूचित गराएर अनि आन्दोलन हुने ट्रेन्ड जुन किसिमको बङ्गलादेशमा अनि गएर इन्डोनेसियामा गएर विभिन्न देशहरूमा भयो, ठ्याक्कै हाम्रो पनि देशमा त्यही किसिमले चाहिँ भएको चाहिँ देखियो। यो अध्ययनले चाहिँ त्यो किसिमको चाहिँ देखाएको छ र त्यसैको बेसमा हामीले त्यो फाइन्डिङहरू दिएका छौँ।
हाम्रो यहाँ भदौ 23 गते आन्दोलन सुरु हुँदाखेरि त्यति बेला सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको थियो र युवाहरू एउटा चाहिँ सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने एउटा माग थियो भने अर्को चाहिँ भ्रष्टाचार अन्त्य र सुशासन कायम हुनुपर्छ भन्ने चाहिँ ओभरअल माग थियो।
हजुर।
त्यो चाहिँ त्यति बेला त्यो आन्दोलन किन भयो होला भन्ने देखिन्छ भने सामाजिक सञ्जालमाथिको प्रतिबन्धकै कारण त्यो टाइममा चाहिँ भयो भन्ने देखिन्छ। तर यहाँहरूको फाइन्डिङले चाहिँ यो नेपाली समाजमा यो पुरा पहिलेदेखि चाहिँ युवाहरूमा चाहिँ एउटा असन्तोष थियो भन्ने देखाउँछ होइन। त्यो चाहिँ त्यति बेलै विस्फोट हुनको कारण चाहिँ त्यो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हो कि अब यो बेलामा नभए अरू बेलामा हुन सक्थ्यो?
हो, अब त्यसमा चाहिँ ठ्याक्कै हजुरले भन्नुभएको जस्तै कस्तो देखियो भने यो चाहिँ वर्षौँदेखि चलिरहेको, यहाँ विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट वर्षौँदेखि चलिरहेको, यहाँलाई पनि थाहै छ, हामीहरू सबैलाई थाहा भयो, नेपो बेबीदेखि लिएर विभिन्न किसिमका राजनीतिज्ञहरू ह्यासट्यागबाट चाहिँ राजनीतिज्ञहरूको लाइफस्टाइललाई सो गरिरहेको, उनीहरूको फ्यामिलीको स्टाइललाई सो गरिरहेको।
हजुर।
त्यहाँ सरस्वती हामीले लुकाउनु पर्ने कुरो के छ र, ब्यागहरू, विभिन्न किसिमका महँगा ब्यागहरू, महँगा सामानहरू युज गरिरहेको भनेर त्यो किसिमले चाहिँ गइरहेको। त्यसले गर्दाखेरि के देखायो समाजमा भने होइन, भ्रष्टाचार व्याप्त छ र सुशासन चाहिँ कायम गर्न सकेनन्। त्यसले आफ्नो आसपासको मान्छेहरूलाई मात्रै हुने किसिमले काम गरियो र देखे कहीँ अरू अरू खासै त्यहाँबाट बाहिर गएर जनताको हक हितमा जान सकेन भन्ने किसिमको भाष्य त्यो तयार भइरहेको अवस्था थियो। र त्यही सिलसिलामा ठ्याक्क सामाजिक सञ्जाल बन्द हुने बित्तिकै त्यसले अर्को ठ्याक्कै बलिरहेको आगोमा घिउ थप्ने काम गरेको देखिन्छ। त्यसैले हामीले त्यो हाम्रो फाइन्डिङमा विशेष हामीले चाहिँ युवाहरूकै अवधारणालाई त्यहाँ प्रस्तुत गरेका छौँ। हामीले आफ्नो हिसाबले भन्दा पनि युवाहरूको अनि विभिन्न किसिमको फोकस ग्रुप डिस्कसन र केआइआईबाट आएको विभिन्न समूहहरूको होइन, त्यहाँनिर गएर प्रशासनिक व्यक्तिहरूको अनि विभिन्न समूहहरूसँग पनि समूहसँग छलफल गर्दाखेरि जनरली के देखियो भने त्यो ठ्याक्कै आगोमा घिउ थप्ने काम चाहिँ सामाजिक सञ्जालले भयो होइन। तर पूर्ण रूपमा एक हिसाबले भन्यो भने त्यो चाहिँ पहिलादेखिको युवाहरूमा जुन किसिमको बेरोजगारीको समस्याहरू अनि गएर विदेश पलायन हुनुपर्ने समस्याहरू, त्यो किसिमको समस्याले चाहिँ पहिल्यै माइन्डमा माइन्डसेट भइरहेको थियो कि यो ठिक छैन, परिस्थिति राम्रो छैन भन्ने थियो। ठ्याक्क त्यो रोकिसकेपछि जुन सामाजिक सञ्जाल बन्द भएपछि ठ्याक्कै भोलि एक्जाम हुने केटाकेटी आज पढ्न नपाएको अवस्था, अनि फेसबुकमा अब लाइफस्टाइल जिइरहेका उनीहरूले त्यो किसिमले विभिन्न किसिमका सामाजिक सञ्जालमा बाँचिरहेका केटाकेटीहरूले ठ्याक्क नपाउँदाखेरि ठ्याक्कै आन्दोलनमा जाने क्रममा चाहिँ मिक्स भयो र आन्दोलन मिक्स हुने क्रममा चाहिँ ठ्याक्कै युवा भनेको पढे लेखेका मात्रै पनि छैनन्, स्वरोजगार पनि देखिएको छ त्यहाँ। ठ्याक्कै रोजगार फर्मल सेक्टरमा रोजगार भएको चाहिँ त्यहाँ सो भएको छैन र इन्फर्मल सेक्टरमा रोजगारी भएको सेल्फ रोजगार जुन जुन स्वरोजगार छन् ती स्वरोजगार व्यक्तिहरू पनि गएको देखिन्छ। त्यही किसिमले अर्को वर्ग त्यहाँ चाहिँ जस्तै मार्जिनलाइज पिपलहरू जुन चाहिँ पिछडिएको वर्गहरू छ, जसलाई चाहिँ खाना लाउनको समस्या, त्यस्तो वर्गहरू पनि त्यहाँनिर गएको देखिन्छ। त्यसैले त्यो ठ्याक्कै युवाहरूको मात्रै सामाजिक सञ्जालको मात्रै भन्दा पनि त्यहाँनिर चाहिँ त्यो पहिल्यैदेखि नै त्यो किसिमको चाहिँ तयारी त अब भन्न आन्दोलनको खासै तयारी नगरे त आन्दोलन पनि हुँदैन। आन्दोलन गर्ने भन्ने हिसाबले पहिलेदेखि एक हिसाबले तयारी थियो, त्यसमा चाहिँ त्यो ऊ थप्ने काम चाहिँ भएको हो सामाजिक सञ्जाल बन्दले गर्दा।
यो संलग्न को को थियो भन्ने विषय चाहिँ यो काठमाडौँको आन्दोलनको छुट्टै, बाहिरको छुट्टै छ कि यो एकै खालका मान्छेहरू छन्? तपाईँहरूले सातै प्रदेशमा गएर अध्ययन गर्नुभएको छ।
हो, त्यसमा चाहिँ जनरल्ली युवाहरू नै छन् होइन, युवाहरू नै छन् र कतिपय युवा कलेज पढ्ने, स्कुल पढ्ने युवाहरूदेखि लिएर युनिभर्सिटी लेभलका युवाहरूसम्म युवाहरू नै इन्भल्भ छन्। र केही व्यक्तिहरू, केही मान्छेहरू चाहिँ तपाईँको भनौँ अलिकति एजै भएको मान्छेहरू पनि केही हिसाबले होइन जाउँ न आन्दोलन कस्तो रहेछ भन्ने हेर्ने हिसाबले पनि छ। तर जनरल्ली युवाहरूकै सहभागिता चाहिँ बढी देखिन्छ।
यो आन्दोलन चाहिँ मुख्यतः यो राजनीतिक शक्ति र राज्य सञ्चालकप्रति चाहिँ लामो समयदेखिको चाहिँ यो असन्तुष्टिको कारणले चाहिँ यो आन्दोलन भयो भन्ने चाहिँ यहाँहरूको फाइन्डिङ देखिन्छ होइन।
हजुर।
यो राजनीतिक शक्तिहरूसँग जो राज्य सञ्चालकहरू छन् उनीहरूसँग चाहिँ युवाहरू किन रिसाएका छन्?
हामी कहाँ अब ठ्याक्कै भन्दाखेरि सुशासनको कमी चाहिँ अत्यन्तै व्याप्त रूपमा देखिएको छ। त्यो जनरल्ली बाहिर आइरहेको पनि कुरा हो, कति घटनाहरू त्यो ठ्याक्कै तोकेरै नभन्दाखेरि पनि सबै राजनीतिज्ञ जुन हाई लेभलमा बसेका राजनीतिज्ञहरू छ ती राजनीतिक व्यक्तित्वहरूको केसहरू, विभिन्न केसहरू छ। त्यो चाहिँ अब यहाँहरू मिडिया मार्फतै त्यो बाहिर आइरहेको हुन्छ। भनेपछि त्यस्ता केसहरू हुने र त्यो केसमा कारवाही नभएको परिस्थिति देखिन्छ। भनेको जुन शून्य सहनशीलता हुनुपर्थ्यो भ्रष्टाचारमा, जुन चाहिँ सुशासन कायम गर्ने भनेर जहिले पनि गभर्मेन्टको त मेन उद्देश्य नै सुशासनको हुन्छ, पहिलो प्रायोरिटी नै सुशासन हुन्छ। सुशासन भएपछि यसले चाहिँ देशमा रोजगार सिर्जना गर्न सकिन्छ, देशको विकास गर्न सकिन्छ भन्ने हो। अब त्यो सुशासनकै पाठ खड्किएको कारणले गर्दाखेरि ठ्याक्कै केटा यो युवाहरूलाई चाहिँ अहिले के परेछ भने भ्रष्टाचार गर्दा पनि कारवाही नहुने अनि खुल्ला रूपमा गरिरहेको बाहिर आउने, छ्यापछ्याप्ती आउने अनि त्यसको कारवाही नहुने भनेपछि अब उपाय के हो त भन्दाखेरि अब आन्दोलनमा जानुपर्छ भनेर गएको भन्ने किसिमको चाहिँ त्यहाँनिर देखियो।
सरकार सञ्चालन गर्ने राजनीतिक दलहरूको यो अगाडि चाहिँ सरकार चलाइरहँदाखेरि विभिन्न भ्रष्टाचारका केसहरू सार्वजनिक भए मिडिया मार्फत होइन।
हजुर।
अनि विभिन्न अहिले त मिडिया मात्रै भन्दा नि सामाजिक सञ्जालहरू मार्फत पनि आइरहेको हुन्थ्यो, तर चाहिँ त्यसलाई उचित हिसाबले सरकार सञ्चालकहरूले सम्बोधन गरेको पाइँदैन थियो, न कारबाहीको प्रक्रियामा अगाडि गएको हुन्थ्यो होइन।
सञ्जाल
त्यो एक हिसाबले चाहिँ त्यो व्यवस्था गरिराखेको थियो। त्यो व्यवस्था गर्दाखेरि अब व्यवस्था गर्दाखेरि फेरि त्यही शक्ति नै सरकारमा आइरहेको थियो। अब चाहिँ यो नेपालको यो नियति नै भयो भन्ने जस्तो चाहिँ धेरैलाई लागेको थियो, तर युवाहरूमा भित्रभित्रै कहीँ न कहीँ त्यो उकुसमुकुस देखियो होइन।
हो, त्यो किसिमको शासन सत्ता सञ्चालनमा जुन किसिमको व्यथिति देखियो, त्यो चाहिँ समाजमा जुन किसिमको देखियो त्यो किसिमको व्यथिति चाहिँ एउटा मात्रै राजनीतिक पार्टीभन्दा पनि सबै जसले जसले जो जो सत्तामा पुगे सबैको उस्तै किसिमको देखियो र सबै एकअर्कासँग यो सुशासनको केसमा चाहिँ अथवा भ्रष्टाचारको केसमा चाहिँ एकअर्कामा ब्लेम नगर्ने किसिमको सिचुएसन देखियो। अब नेपालको संविधान अनुसार अब अहिले त दुई तिहाईकै हाराहारी आयो, तर जनरल्ली हाम्रो कन्सेप्ट के थियो भने यो त बहुमत पुर्याउन पनि गाह्रो छ भन्ने नै थियो नि। भनेको यो आन्दोलन कुन हिसाबले भएर त्यो चाहिँ जनरल पिपुलले कसरी बुझ्यो भन्ने कुरोले त यहाँबाट पनि छर्लङ्ग हुन्छ। त्यसले गर्दाखेरि के भयो भने त्यो अब काहीँ कतैबाट पनि एड्रेस नभइरहेको भनेको एउटा पार्टी जाँदाखेरि उसले गरेको कामकाजलाई अर्कोले यो गल्ती भयो भनेर नसमाएको, फेरि अर्कोलाई छोडेर थर्डमा जाँदाखेरि पनि थर्डले पनि फेरि फर्स्ट र सेकेन्डले यो गल्ती गरे भनेर नसमाएको कारणले गर्दाखेरि चाहिँ यो अब यहाँ यो भित्र त यो जति पनि छन् तीभित्रबाट त सम्भवै नहुने रहेछ। अब यसले त भ्रष्टाचारदेखि लिएर कन्ट्रीको इकोनोमिक डेभलपमेन्टमा त अब यसले त सम्भव छैन भन्ने हिसाबको चाहिँ युवाहरूमा चाहिँ त्यो देखियो र त्यसैको कारणको त्यसैको प्रतिफलको रूपमा चाहिँ देखिएको छ।
त्यो युवाहरू चाहिँ यो कसरी सङ्गठित भएको, कुनै एउटा सङ्गठित फोर्स देखिँदैन होइन, कसरी यो सामाजिक सञ्जालबाट नै यो सङ्गठित भएको देखिन्छ कि उनीहरूको चाहिँ अरू केही देखिन्छ यसमा?
हो, यसमा ठ्याक्कै यो हजुरले भन्नुभएको ठ्याक्कै क्वेसन चाहिँ ठ्याक्कै बङ्गलादेशमा अनि इन्डोनेसियामा यही नै ठ्याक्कै केस रहेछ। सामाजिक सञ्जाल मार्फत नै एकीकृत भएको। बङ्गलादेशको केसलाई हेर्ने हो भने त्यो आर्मीकोदेखि लिएर विभिन्न 30% कोटा चाहिँ 30% कोटा चाहिँ छुट्याएर रोजगार दिने भनेर जुन हुने खाने वर्गलाई नै दिइराख्ने भन्ने किसिमको। अनि गएर इन्डोनेसियाको कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ फेरि विभिन्न किसिमले चाहिँ भ्रष्टाचारको इस्युहरू अनि गएर हो सांसदहरूको तलबको सायद 30कै हाराहारी के छ, सायद सांसदहरूको तलब वृद्धि गर्ने भनेर जुन गर्यो त्यसपछि रोष प्रकट भएको देखिन्छ भनेपछि।
त्यहाँ सांसदहरूको तलब वृद्धिको
अनि नेपालको केसमा पनि ठ्याक्कै आएर चाहिँ यही किसिमको युवाहरूले चाहिँ ठ्याक्कै सामाजिक सञ्जाललाई अब त्यो यसरी सफल हुँदो रहेछ भनेर बाहिरको उसलाई समेटेर त्यही किसिमले चाहिँ सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमको मिम अनि गएर होइन अनि गएर हरेक किसिमको जुन ह्यासट्यागहरूलाई प्रयोग गरेर अनि युवाहरू लगायत विभिन्न वर्ग जसले हामी कहाँ त अब इन्टरनेटको एक्सेस एकदम सहज भइसकेको अवस्था छ अहिले, त्यसले गर्दाखेरि यो सबै पिपुलहरूले इजी रूपमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने क्रममा गरियो। र युवाहरूको चाहिँ अझै विशेष गरी हामीले फिल्डमा गएर सोध्ने क्रममा पनि युवाहरूको चाहिँ फेरि छुट्टै किसिमले चाहिँ यो जनरल युट्युबहरू अनि गएर जनरल रूपमा चाहिँ यो फेसबुक होइन अनि गएर इन्स्टाग्राम मात्रै नभएर अरू पनि विभिन्न किसिमको उहरू सामाजिक सञ्जाल प्रयोग गरेर एकत्रित भन्दा पनि त्यसलाई त्यो आफ्नो एजेन्डालाई प्रस्तुत गरिरहेको रहेछन्।
सामाजिक सञ्जालहरू
एकत्रित त हुने खासै त्यस्तो थिएन, त्यो प्रस्तुत भइरहेको अनि त्यही चाहिँ विस्फोट भएको त्यस्तो किसिमको सिचुएसन देखियो। भनेपछि सामाजिक सञ्जाल नै मेन आन्दोलनको माध्यम भनेको चाहिँ सामाजिक सञ्जाल हो। अब त्यसका कारणहरू विभिन्न छ, तर आन्दोलन कसरी गर्ने माध्यम के हो भन्दा सामाजिक सञ्जाल
यो भोलिपल्ट जुन चाहिँ आक्रोश पोखियो, अघिल्लो दिन चाहिँ राज्यले त्यो बल प्रयोग गरेपछि त्यसको आक्रोश भोलिपल्ट पोखियो होइन। त्यस क्रममा चाहिँ यो राज्यका निकायहरू, सिंहदरबारहरू, सर्वोच्च अदालत पनि जलाउने काम, यो तपाईँहरूको चाहिँ अध्ययनले त्यो स्वाभाविक आक्रोश मात्रै देखाएको छ कि के देखाउँछ त्यसमा?
होइन। त्यहाँनिर अध्ययनमा चाहिँ अब केही पर्सेन्ट चाहिँ स्वाभाविक आक्रोश आन्दोलन भएपछि यस्तो किसिमको हुन्छ भन्ने एउटा, अर्को चाहिँ यति ठुलो जीवधनको विशेष गरी उसको युवाहरूको चाहिँ मृत्यु भइसकेपछि अब अघिल्लो दिनै 19 जनाको भयो के अरे, पछि त 77 पुग्यो होइन विभिन्न केसहरूमा। र त्यो भएपछि आक्रोश जन्मिएको बिहानैदेखि हामी पनि हेर्न सक्थ्यौँ, त्यो किसिमको हुँदै गएको बिस्तारै सङ्गठित हुँदै गएपछि त्यो चाहिँ स्वाभाविक हो भन्ने पनि केही पर्सेन्ट छन्। अनि अस्वाभाविक यस्तो आन्दोलनमा घुसपैठ भइहाल्छ भन्ने युवाहरू पनि छन् त्यहाँ प्रशस्तै। युवाहरूले उत्तर दिने क्रममा घुसपैठ भइहाल्छ भन्ने किसिमको छ। त्यसैले गर्दाखेरि त्यो दुवै पक्ष, एउटा आक्रोश, त्यसमा पनि बच्चाहरूलाई को मृत्यु भएको कारणले, अनि बच्चाहरूको चाहिँ फेरि कस्तो किसिमको भ्यू थियो भने त्योभन्दा अगाडि अघि भर्खरै हामीले सामाजिक सञ्जाल मार्फत भन्यौँ नि, स्कुलको ड्रेसमा जाँदाखेरि, ड्रेसहरू लाउँदाखेरि हामीलाई कुनै पनि किसिमको असर गर्दैन, कसैले लौरो हिर्काउँदैन भन्ने मनस्थिति लिएर गएका बच्चाहरू, घरमा पनि त्यही भनेर गएको बच्चाहरू धेरै भेटियो त्यहाँ। हामीलाई चाहिँ केही पनि हुँदैन जुलुसमा जाँदाखेरि, ड्रेसमा जाँदाखेरि भन्ने हिसाबले घरमा भनिवरी निस्केका बच्चाहरू नफर्किँदाको आक्रोश एउटा भयो। अर्को अब आन्दोलन त्यो आन्दोलन भइसकेपछि अब विभिन्न पक्षहरू भइहाल्छ। त्यो त त्यो स्वभाव, त्यो हामीले सरस्वती फिल्डमा जाने क्रममा पनि अस्वाभाविक घुसपैठ पनि छ अनि स्वाभाविक पनि हो, आन्दोलन भएपछि यस्तो हुन्छ भन्ने किसिमको धारणाहरू छ त्यसमा।
यो व्यापारिक क्षेत्रमाथिको आक्रमण चाहिँ यो व्यापारीहरूको राजनीतिक कनेक्सन पनि कहीँ न कहीँ जोडिएको देखिन्छ भन्ने खालको तपाईँहरूको आन्दोलन यो अनुसन्धान अध्ययनले पनि देखाएको छ। यो चाहिँ अलिकति के हो प्रश्न पारिदिनु।
अब यस्तो छ, यसमा अब व्यापारी हामी तपाईँ हामी सबैलाई थाहा छ, व्यापारीहरू अनि विभिन्न किसिमका ठेकदारहरू होइन, अनि त्यो राजनीतिमा लागेको हामी देख्छौँ, ठुल्ठुला स्कुलहरू खोलेकै साथीहरू पनि राजनीतिमा लागेको देख्छौँ। र राजनीतिक भनेको चाहिँ फेरि यस्तो किसिमको पेसा हुनुपर्ने थियो कि जुन चाहिँ शुद्ध समाजसेवा, देशको भलो चाहने हिसाबले मात्रै जानुपर्ने अवस्थामा यहाँ दुईवटा हुन्छ। एउटा पावर र पावरले चाहिँ वेल्थ एकुमुलेट गर्छ, वेल्थ कसरी अर्न गर्ने भन्ने हुन्छ। अर्को वेल्थ भइसकेपछि पावर कसरी अर्न गर्ने भन्ने हुँदो रहेछ कि। त्यसमा फेरि हाम्रो के देख्यो भने हामी कहाँ पावरमा भएर वेल्थ एकुमुलेट गर्ने भनेको चाहिँ त्यो करप्सन, यो अहिलेको भाषामा हेर्ने हो भने त्यो चाहिँ पब्लिक सेक्टरको करप्सन हो। अनि जोसँग वेल्थ हुन्छ अनि उसले पावर पर्चेस गर्छ भने चाहिँ त्यो चाहिँ प्राइभेट सेक्टरको करप्सन हो कि। भनेपछि अब हामी कहाँ चाहिँ प्राइभेट सेक्टरले पनि अब चाहिँ नीति निर्माणमा जानुपर्छ, अब हामीले त्यहाँ इन्फ्लुएन्स गर्नुपर्छ भन्ने हिसाबले गएको फेरि छर्लङ्ग देखिएका केसहरू छन्। अनि त्यो केस हुने बित्तिकै त्यहाँ दुई तिनवटा कुरा हुँदो रहेछ। एउटा प्रष्ट रूपमा खुलेर कुनै उसमा लाग्दाखेरि, कुनै पार्टीहरूमा लाग्दाखेरिको अवस्थामा र त्यसलाई ठुलो कन्ट्रिब्युसन देखाएको पनि देखिएको छ त्यहाँ कति ठाउँहरूमा। त्यो हुँदाखेरिको आक्रोश एउटा हुँदो रहेछ, किनभने त्यो जुन राज्य सञ्चालन गर्ने जुन सिस्टममा गर्नुपर्ने हो त्यो नभइरहेको अवस्थामा फेरि त्यही पक्षलाई पृष्ठपोषण गर्ने गरी व्यापारीहरूको त्यो सपोर्ट देखेपछि त्यो आक्रोश देखियो त्यहाँ सरसर्ती हामीले त्यहाँनिर फिल्डमा गएर बुझ्दाखेरि। अनि अर्को पक्ष चाहिँ के हो भने जुन किसिमको चाहिँ तल्लो वर्गका मानिस भनेको जुन चाहिँ मार्जिनलाइज पिपुलहरू छन्, सीमान्तकृत पिपुलहरू छन्, ती पिपुलहरूलाई चाहिँ हामीलाई बेनिफिट खै त, यत्रो होटल खोलिएको छ, यत्रो कम्पनीहरू छ, अनि हामी जागिर पनि नपाउने, अनि सस्तोमा किनेर पनि खान नपाउने भनेपछि हामी तल्लो वर्गको मान्छेले त यो हुनु र नहुनुमा के रहेछ त, यसको भिन्नता के रहेछ त, यो भए पनि नभयो नभए पनि नभयो, यसैले पैसा कमाउनु रहेछ भनेपछि उनीहरूको मनस्थितिमा के देखियो भने त्यस्तो किसिमको सेक्टरले हामीलाई पनि एड्रेस गरिदियो भने, जबहरू दियो भने, हाम्रा सोसाइटीमा हाम्रो लागि केही विकास गरिदियो भने तिनीहरू पोजिटिभ हुने रहेछन्। अनि उनीहरूको लागि केही त्यहाँ यसो सामान्य बाटोघाटोमा पनि केही सहयोग नगर्ने अनि जागिरहरू पनि नपाउने भएपछि तिनीहरूको त्यो किसिमको रोस्ट हुँदो रहेछ। त्यो पनि एउटा देखिया छ त्यहाँनिर चाहिँ।
अब यो आन्दोलनले चाहिँ सरहरूको अध्ययनले यसले नेपाली समाजलाई फाइदा पुर्यायो कि घाटा पुर्यायो सर आफ्नै विश्लेषणमा चाहिँ?
अब यो अध्ययनले के देखायो भने हामीले त्यहाँ रुट कज के हो मात्रै भनेका छैनौँ, के कारण मात्रै भनेर खोजेका छैनौँ। अनि त्यो त्यहाँनिर चाहिँ कहाँनिर कमजोरी भयो र यो आन्दोलनपछि के इफेक्ट हो भनेर पनि असर, हामीले के असर पनि अध्ययन गरेका छौँ। कस्तो सामाजिक असर कस्तो भयो, आर्थिक अवस्था कस्तो भयो, निजी क्षेत्रलाई कस्तो असर गर्यो भन्ने पनि अध्ययन गरेका थियौँ। त्यो सिलसिलामा के देखियो भने यो आन्दोलन भइसकेपछि झन्डै 50% आधा आधी रेस्पोन्डेन्टले चाहिँ कस्तो किसिमको, उत्तरदाताले चाहिँ कस्तो किसिमको भाष्य त्यहाँ देखियो भने केही सुशासनको पाठहरू आछ, केही सजिलो भएछ। अब हामीलाई बाटोमा हिँड्दाखेरि कुनै यातायात साधन चलाउँदाखेरि अहिले दुःख पाएको छैनौँ, अनि हामी कुनै अफिसमा जाँदाखेरि ट्याक्स तिर्न जाँदाखेरि पनि खासै दुःख पाएको छैनौँ र सहज रूपमा काम भएछ भन्ने झन्डै आधा आधीले चाहिँ काममा सहजता भएछ। अब यो आन्दोलनले गर्दाखेरि अब सुशासन आउँछ कि भन्ने फिल गरेको पाइयो।
अब केही व्यक्तिहरू, केही युवाहरूले चाहिँ खासै फरक छैन, अब यो त्यस्तो देखिया छैन, अब पछि देखिएला के होला, अहिले चाहिँ खासै त्यस्तो देखिया छैन भने भनेको धेरैजसोले चाहिँ चेन्ज आउँदैछ है, अलिकति फिल हामीलाई भयो भन्ने कुरा गर्नुहुन्थ्यो।
भनेको त्यो आन्दोलनपछि चाहिँ होप देखियो।
होप देखियो, होप देखियो। र हामीले त यो ठ्याक्कै चुनावभन्दा अगाडि सकिसकेका थियौँ, चुनावभन्दा अगाडि नै सकिसकेको थियो।
हजुर हजुर,
रिपोर्ट चाहिँ पब्लिस मात्रै चुनावपछि भएको हो नि त यो त। भनेपछि अब त्यहाँबाट त्यो रिपोर्ट कतिको रियालिटीमा एनालाइसिस छ भन्ने कुरो त
चुनावको नतिजाले पनि देखायो।
देखिसक्यो, देखायो।
त्यो जुन नेपाली युवाहरूमा चाहिँ रहेको त्यो असन्तुष्टि, अगाडिको चाहिँ संस्थापन राज्य पक्षसँग देखेको चाहिँ असन्तुष्टि चाहिँ यो निर्वाचनमा व्यक्त भयो भन्ने हो यहाँहरूको बुझाइ?
सञ्चार यस्तो छ। अब त्यसलाई ठ्याक्कै त्यसरी भन्न पनि अब अलि अलि नहोला। यो चाहिँ फिल सबैले गरेको, राज्य सञ्चालनमा कमजोरी भएको छ है भनेर, शासन व्यवस्था ठिक हुँदाहुँदै पनि राज्य सञ्चालन गर्ने चाहिँ जुन लिडर हो त्यो चाहिँ अलि ठिक नभए हो कि, राज्य सञ्चालन व्यवस्था चाहिँ अलि अलि सिस्टममा रहेर नबसेको हो कि, हामीसँग रुल र रेगुलेसनको कुरा, रुल्सको कुरा गर्ने हो भने कानुनहरू जति पनि छन्, त्यो कारवाही गर्ने ठाउँ पनि जति पनि छन्, त्यस्तो नचाहिने काम गर्नुहुन्न भन्ने पनि जति छ, तर त्यसको कार्यान्वयन फितलो भएको कारणले गर्दाखेरि सामान्य यो आन्दोलन चाहिँ युवाबाट विस्फोट भयो, तर यसको फिलिङ चाहिँ सबैले गरेका रहेछन् भन्ने चाहिँ इलेक्सनले देखायो। भनेपछि अब हामीले जुन किसिमले चाहिँ त्यहाँनिर अब सरसर्ती हेर्ने हो भने भ्रष्टाचार धेरै भएको कारणले, सुशासन नभएको कारणले, अनि डिजिटल सेक्टरहरू डिजिटलाइज नभएर घुसहरू बढेको कारणले गर्दाखेरि होइन, अनि अर्थतन्त्रमा चाहिँ विकास नभएर, रोजगार सिर्जना नभएर, विशेष गरी भन्ने हो भने विदेश पलायन हुनुपर्ने बढी आक्रोश चाहिँ विदेश पलायनबाट अहिले पनि सामाजिक सञ्जालमा देखिन्छ, उनीहरू बाहिरैदेखिको आक्रोश र त्यो किसिमको जुन किसिमको पहिल्यैदेखि आएको थियो त्यसले चाहिँ असर गर्दै गएको र आन्दोलनपछि चाहिँ अब ठ्याक्क लाएर अब बेला यही हो कि क्या हो भनेर फिल गरेको जस्तो आभास भयो। हामीले जुन अध्ययन गर्दाखेरि युवाहरूले चाहिँ एक हिसाबले भन्ने हो भने हामीले अब ठ्याक्क त्यो चुनावको केस पनि होइन, त्यो हाम्रो अध्ययन त्यो पनि होइन, हामीले त्यो किसिमले कुनै क्वेसन चाहिँ गरेनौँ, तर उनीहरू हामी क्वेसन सोध्ने क्रममा भ्रष्टाचारको कुरा निकाल्यो भने त बुरुक्क उफ्रेर त्यो युवाहरू त विशेष गरी अझ साइन्स पढ्ने स्टुडेन्टहरू अनि अझै अझै बुझेका भनौँ न, तिनीहरू त अझ हामीलाई क्वेसन सोध्नै गाह्रो बनाउने किसिमले चाहिँ उनीहरू आए क्या। भनेको हामीले सोधेको क्वेसनलाई उत्तर दिनलाई 10-12 जना एकैचोटि कराएर त्यसरी चाहिँ दिने कुरा आयो। अनि हामीले सोल्युसन के हो पनि भनेर सोधेका थियौँ, त्यति त्यो अवस्थामा उहाँहरूले डिजिटलाइज गर्नुपर्छ भन्ने किसिमको, भ्रष्टाचार नियन्त्रण गर्नु भन्ने थियो। र त्यसले गर्दाखेरि ठ्याक्कै हामीले चुनाव अगाडि अध्ययन सकेर रिपोर्ट बुझायौँ, त्यो यसको ऊ पनि प्रेजेन्टेसन पनि चुनाव अगाडि नै भइसकेको थियो। अनि त्यसपछि चुनाव त पछि भयो, अब यो अगाडि नै पब्लिस भएको भए त कतै यो बायस भएर पब्लिस गरिदिएर हामीलाई असर गर्यो कि भन्ने पनि हुनसक्थ्यो होला होइन। तर त्यो पब्लिस भएको थिएन, हामीले चाहिँ बुझाइसकेका थियौँ, प्रेजेन्टेसन नै गरिसकेका थियौँ, मन्त्रालयले पनि यस्तो पनि हुन्छ र भन्ने कुराहरू कति क्वेसन पनि आएको थिए। अब त्यो ठ्याक्कै चुनावले त त्यही देखाइदियो, पब्लिस हुँदाखेरि त्यो रियालिटीमा ऊ भयो।
यो अध्ययनको क्रममा चाहिँ यहाँहरूले प्रश्नावली सोध्नु भएको थियो एउटा, अनि अर्को चाहिँ ग्रुप डिस्कसनहरू पनि गर्नुभएको थियो।
हो
ग्रुप डिस्कसनमा चाहिँ अब फरक फरक क्षेत्रका मानिसहरूलाई एकै ठाउँमा जम्मा पारेर चाहिँ कुराकानी गर्नुभएको थियो।
हो,
त्यो डिस्कसनहरू चाहिँ कस्तो थियो अलिकति सम्झिदिनु।
यस्तो थियो। अब ग्रुप डिस्कसनमा हामीले चाहिँ सुरक्षा निकायमा काम गर्नेहरूलाई पनि राखेका थियौँ, अनि गएर एफएनसिसिआईको जुन उद्योग वाणिज्य सङ्घका प्राइभेट सेक्टरका राखेका थियौँ, त्यस्तै किसिमले व्यापारीहरू अनि युवाहरू पनि हुनुहुन्थ्यो। र यसरी राख्दाखेरि प्राय गरेर त्यो एउटा केस, अर्को हामीले उसमा केआइआई पनि गरेका थियौँ होइन, अनि सूचनादातासँग चाहिँ सङ्कलन पनि गरेका थियौँ। त्यहाँनिर चाहिँ के देखियो भने त्यहाँ इन्भल्भ हुने चाहिँ बिजनेस सेक्टरको मानिसहरूले पनि यो व्याप्त रूपमा रहेको सुशासन कायम नभएको र व्याप्त भ्रष्टाचार चाहिँ एकदमै छ, त्यसले गर्दा काम गर्न हामीलाई पनि गाह्रो भएको छ, एकदोहोरो नीति हामीलाई पनि छैन, त्यसले गर्दाखेरि यो विस्फोट चाहिँ अस्वाभाविक मान्नु भएन उहाँहरूले पनि, भनेको युवा बाहेकका पनि व्यक्तिहरूले पनि त्यसलाई अस्वाभाविक मान्नु भएन। त्यसले गर्दाखेरि त्यो चाहिँ एक हिसाबले भन्ने हो भने पूर्ण रूपमा चाहिँ असन्तुष्टि थियो भन्ने चाहिँ देखिन्छ। त्यसले
त्यो युवाहरू सडकमा आउँदा आए पनि त्यो असन्तुष्टि चाहिँ अरू उमेर समूह, अरू पेसा व्यवसायीहरूमा पनि थियो भन्ने देखिन्छ।
देखियो, त्यो चाहिँ देखियो, त्यो हामी फिल्ड जाँदाखेरि पनि देखियो। अरूले पनि यो युवाहरूले गर्न नहुने काम गरे भन्ने भन्दा पनि यो शासन व्यवस्था त्यसरी सञ्चालन गरेको परिणाम हो भन्ने हिसाबले इन्डाइरेक्ट रूपमा कुरा गर्नुभयो।
त्यो शासन व्यवस्था चाहिँ कति पुरानो यो झाँगिँदै आएको भन्ने खालको त्यस्तो खालको तपाईँहरूले अध्ययन गर्नुभयो कि यो?
त्यसमा चाहिँ ठ्याक्कै त्यो क्वेसनहरू चाहिँ थिएन, कति वर्षदेखि आएको शासन व्यवस्था यो चाहिँ भन्ने चाहिँ। तर जनरल्ली हामीले त धेरै परिवर्तन भोगिसक्यौँ नि त, तर सिस्टम चेन्ज भए पनि मनस्थिति चेन्ज नभएको कि भन्ने चाहिँ हिजोको घटनाले देखिसक्यो। अब यो चाहिँ यसरी जानुपर्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ जगडिरहेको तर बढ्दै गएको, घट्नुपर्ने ठाउँमा बढ्दै गएको देखियो।
अब यो तपाईँहरूले अध्ययन प्रतिवेदन बुझाइसकेपछि चुनावको नतिजा पनि आयो होइन, अगाडिको अब भविष्यको कुराहरूबारे यहाँहरूले चाहिँ क्वेसन सोध्नु भएन होइन, अब कस्तो होप थियो, अब भोलिका दिनमा फेरि यस्तै आन्दोलन हुन सक्ने सम्भावनाहरू के देख्नुहुन्छ?
हो, यसमा त्यो क्वेसन हामीले गरेका थियौँ। त्यसरी क्वेसन गर्दाखेरि यो अब यति ठुलो दुर्घटना भइसकेपछि सायद अब सच्चिनुहुन्छ होला। अब उहाँहरूकै भर्सनमा भन्दाखेरि अब पुरानो पार्टीहरू पनि सच्चेर आउनुहुन्छ होला, अब जो आउँदा पनि अब सच्चेर आउनुहुन्छ, अब उपाय छैन भन्ने किसिमको भाष्य चाहिँ थियो। त्यो चाहिँ धेरैले अब चाहिँ सच्चिने छ, विकल्पै छैन अरू, किनभने अहिले चेन्ज अलिकति देखिसकेको छ। त्यो किसिमको अफिसहरूमा हरेक ठाउँमा जाँदाखेरि हामीले दुःख पाएको छैनौँ अहिले लगत्तै चाहिँ आन्दोलनपछि चाहिँ। त्यसले गर्दा अब यही चेन्ज हुन्छ भन्ने चाहिँ थियो भन उहाँहरूको चाहिँ।
यहाँहरूले अध्ययनपछि चाहिँ अध्ययनमै चाहिँ सुझाव चाहिँ के दिनुभएको छ, सरकारले के के गर्नुपर्छ भन्ने विषय?
यस्तो छ, सुझावको चाहिँ हामीले प्रत्येकलाई छुट्टै छुट्टै उद्देश्यहरूलाई छुट्टै किसिमले सुझाव दिएका छौँ होइन। त्यहाँनिर सुझावकै क्रमलाई हेर्ने हो भने एउटा देशमा रोजगार सुशासन कायम हुनुपर्छ। सुशासन कायम गर्ने क्रममा त्यो चाहिँ एकद्वार प्रणालीबाट हरेक किसिमको नियम कानुनहरू इम्प्लिमेन्टेसनमा जाँदाखेरि एकद्वार नीतिबाट जानुपर्छ। विभिन्न ठाउँमा भौतारेर दुःख पाउनुहुन्न सेवाग्राहीले भन्ने एउटा मेन कुरो भयो। र त्यसपछि अर्थतन्त्रमा सुधार ल्याएर रोजगार कन्ट्रीमै देशमै रोजगार सिर्जना गर्नुपर्छ भन्ने भयो। र जुन किसिमको चाहिँ पिछडिएका भनेको जुन चाहिँ मार्जिनलाइज पिपुलहरू छन् भनेको सीमान्तकृत पिपुलहरू छन्, त्यो वर्गलाई चाहिँ हरेक इकोनोमिक एक्टिभिटीमा इन्भल्भ गराउँदै जानुपर्छ भन्ने अर्को छ। र अर्को अहिले युवा नीति 2082 पनि आइसकेको छ। त्यो युवा नीतिमा भएको युवाहरूको त्यो जति पनि कुराहरू छ त्यसलाई पूर्ण रूपमा इम्प्लिमेन्टेसनमा गयो भने अनि युवाहरूलाई हामीले चाहिँ प्रपोर्सनको आधारमा, विशेष गरी हामीले दिएको सुझावमा चाहिँ युवाहरूलाई पपुलेसनको आधारमा राजनीतिमा पनि सहभागी गराउनुपर्छ र अन्य क्षेत्रमा पनि गराउनुपर्छ भन्ने भयो। अन्य क्षेत्र भन्नाले अब लोकसेवाहरू त आउने युवाहरू नै हो होइन, त्यो पछि म्याचुरिटी हुँदै जाने हो। र राजनीतिमा पनि प्रपोर्सनेटली कति पर्सेन्ट युवा छ त्यति नै पर्सेन्टको आधारमा यदि पार्टीहरूले चाहिँ युवाहरूलाई चान्स दिनुपर्छ भन्ने भयो। अब यो त अझै बढी पनि आएको देखिसक्यो अहिलेको अवस्थामा, भनेको युवाहरूको जुन चाहना थियो त्यो अहिले देखिसक्यो होइन। अनि त्यही किसिमले अनि अर्को चाहिँ जुन किसिमले हामीले चाहिँ यो बिजनेस सेक्टरमा लागेका व्यक्तिहरू जुन हाम्रा एक हिसाबले भने सम्पत्ति हो, त्यो देशको गहना हो, त्यो चाहिँ आर्थिक अर्थतन्त्रको विकासको हिसाबले हेर्ने हो भने प्राइभेट सेक्टर भनेको देशको गहना हो। र त्यो प्राइभेट सेक्टरले चाहिँ निस्वार्थ भएर बिजनेस गर्ने, उनीहरूको मेन काम भनेको त नाफा कमाउने हो नि त। बिजनेस गर्ने, लिगल रूपमा ट्याक्स तिर्ने, ट्याक्स एक सुका पनि नछलिकन तिर्नुपर्छ भन्ने पनि दिएका छौँ हामीले। ट्याक्स एक सुका नतिरिकन तिर्ने तर लिगल नाफा त झिक्न पाउँछ, त्यहाँ त पर्सेन्ट यति पर्सेन्ट नाफा गर्नुभयो भने त कुनै पनि बिजनेस गरेपछि पाइन्छ। भनेपछि उहाँहरू चाहिँ बिजनेस गरेरै सम्पत्ति कमाएरै आफ्नो स्ट्याटस बढेर ट्याक्स बढी तिर्यो भनेर उहाँहरू चाहिँ इज्जत बढाउनतिर लागेर राजनीतितिर चाहिँ अलिकति इन्भल्भ हुनु भएन भने यो प्राइभेट सेक्टरको चाहिँ टार्गेट बनाउँदैनन्। त्यो नभएपछि प्राइभेट सेक्टरले चाहिँ खुल्ला रूपमा चाहिँ आफ्नो व्यापार बिजनेस गर्न पाउँछन्, कसैको तारो हुनु पर्दैन भन्ने सुझाव चाहिँ महत्त्वपूर्ण सुझाव हामीले दिएका छौँ। त्यसैले गर्दाखेरि सकभर यो व्यापारिक क्षेत्रका मान्छेहरू चाहिँ राजनीतिमा इन्भल्भ नहुँदा हुन्छ, किनभने शुद्ध रूपमा राजनीति गर्ने मान्छे भनेको नेपालको केसमा अहिले तपाईँ भत्तै हेर्नुहोस् न, त्यो भत्ताले बाँच्न त गाह्रो छ, अनि तपाईँले कसरी चाहिँ आसेपासेहरूलाई त्यो उ गर्न सक्नुहुन्छ भनेपछि तपाईँ लाग्ने राजनीतिमा लाग्ने व्यक्ति भनेको शुद्ध समाजसेवा र समाजलाई माथि कसरी लाने भन्ने हिसाबले डेडिकेटेड भएर लाग्ने हो, न कि बिजनेसको हिसाबले लाग्ने। भनेपछि हाम्रो चाहिँ के देख्यो भने राजनीतिमा लाग्ने बिजनेसको हिसाबले पैसा कमाउनु खोज्ने, बिजनेसमा लाग्ने राजनीतिले गएर इन्फ्लुएन्स गर्न खोज्ने, भनेपछि त्यो किसिमको नहोस् भनेर हामीले सकभर प्राइभेट सेक्टर चाहिँ राजनीतिमा जानुहुन्न, यो चाहिँ बिजनेसै गरेर इज्जत कमाउनुपर्छ भनेर सुझाव दिएका छौँ।
अर्को चाहिँ एउटा सुझाव के थियो भने बेरोजगारी अन्त्यको लागि चाहिँ हाम्रो पाठ्यक्रमहरू पनि सुधार गर्नुपर्छ भन्नेमा चाहिँ त्यहाँ विद्यालय शिक्षा सकेपछि चाहिँ केही सिप सिकेर ऊ चाहिँ काम गर्न सकोस् भन्ने छ।
हो हो सिक्नु
हाम्रो शिक्षामा चाहिँ कहाँ समस्या हो?
यस्तो छ। शिक्षाको चाहिँ हाम्रो अहिले चाहिँ जुन परम्परादेखि चल्दै आएको सैद्धान्तिक शिक्षामा मात्रै आधारित भएर गएको छ हरेक कोर्सहरू। हामीले चाहिँ त्यहाँ सुझावमा के गरेको छ भने विद्यालय लेभलमै एउटा अहिले छन चाहिँ अब इन्जिनियरिङदेखि लिएर विभिन्न टेक्निकल सब्जेक्टहरू छ कतिपय ठाउँमा, तर हरेक उसमा चाहिँ स्कुलमा चाहिँ त्यो अनिवार्य रूपमा चाहिँ एउटा चाहिँ भोकेसनल एजुकेसन दिनुपर्छ। अनि त्यो भएपछि उनीहरू त्यहाँबाट निस्किसकेपछि केही सानो काम गरेर पनि जीविकोपार्जन गर्न सक्छन् र काम गर्दै गएपछि एक्सपिरियन्स हुँदै गएपछि पछि मनी जेनेरेट गर्ने भन्ने त छँदैछ, सुरुमा बाँच्न पनि सजिलो हुन्छ भनेर हामीले दुईवटा कुरा दिएका छौँ। एउटा चाहिँ रोजगार सिर्जनाको लागि भोकेसनल ट्रेनिङ चाहिँ एजुकेसन दिनुपर्छ, स्कुल लेभलमै दिनुपर्छ भनेका छौँ। र अर्को चाहिँ पाटो भनेको चाहिँ स्कुलमा नैतिक शिक्षा धेरै भयो हटेको, त्यसले अलिकति नेपालीहरूको एज अ होल उसको पिपुलको चाहिँ नैतिकता अलि थोरै अलिक गुमेको हो कि भन्ने पनि देखियो त्यहाँ त्यो अध्ययन गर्ने क्रममा। त्यसैले त्यो किसिम
त्यो चाहिँ नैतिकताको कुरा चाहिँ कहीँ न कहीँ भोलिपल्टको विध्वंससँग जोड्न खोजेको हो।
रिलेट हुन्छ। हो, त्यो चाहिँ त्यो भनेको चाहिँ आफ्नो राज्यको सम्पत्ति अथवा व्यक्तिको सम्पत्ति भनेको त्यो चाहिँ जोगाउनुपर्छ त्यो होइन। रिस पोख्ने माध्यम विभिन्न हुन्छ नि त, त्यसरी सिधै सम्पत्तिमा गएर रिस पोख्नुहुन्न भन्ने हो हाम्रो चाहिँ। त्यही हिसाबले गर्ने हो भने त्यो नैतिक शिक्षा र भोकेसनल शिक्षा चाहिँ स्कुल लेभलमा दिनुपर्छ, जसले गर्दाखेरि एउटा इमान्दार भएर काम गर्न जानोस्। अनि नैतिक शिक्षा पढिसकेपछि काम सानो ठुलो भन्दैनन्, नभन्नुपर्छ मान्छेले। विदेशमा जस्तै सानो काम हो भने मैले यो सिकेको छु, यो गर्छु, किनभने उसलाई यति भित्रदेखि नै कामप्रतिको श्रद्धा जागेर आउँछ नि त, त्यो किसिमको सिचुएसन।
यो राष्ट्रिय एजेन्डामा चाहिँ विश्वविद्यालयले रिसर्च गरेको चाहिँ अलिक लामो अवधिपछि अथवा एकदमै कम सुनिन्छ कि। अब यो अझ विश्वविद्यालयहरूको काम चाहिँ यो रिसर्च गर्ने, ज्ञान उत्पादन गर्ने भन्ने छ। हाम्रो विश्वविद्यालयहरूमा चाहिँ त्यो वातावरण कस्तो देखिन्छ?
यस्तो छ। अब सरस्वती हेर्ने हो भने काम गर्दाखेरि नआउने नहुने भन्ने होइन नि। हामी यो एक अर्थशास्त्र केन्द्रीय विभागले जेनजी आन्दोलनको बारेमा अध्ययन गर्दाखेरि हामीले एक हिसाबले एउटा स्ट्यान्डर्ड रिपोर्ट चाहिँ दिएका छौँ हामीले भनेदेखि रिसर्च गर्ने भनेको युनिभर्सिटीले नै हो। अब हामी कहाँ चाहिँ अलिकति त्यो लेभलको बुझाइ चाहिँ माथि पोलिटिसियनहरूमा पनि देखिएन, ब्युरोक्राट्सहरूमा पनि देखिएन, पहिलाको कुरा गरेँ मैले। र चाहिँ युनिभर्सिटीको क्यापासिटी नभएको होइन कि त्यो माथिबाटै त्यो किसिमको सिचुएसन भएन। त्यसले गर्दाखेरि अब विश्वास गर्दाखेरि हुन्छ भन्ने त हामी कहाँ विभिन्न, हामी अर्थशास्त्र केन्द्रीय विभागले त विभिन्न किसिमको अध्ययनहरू गरिरहेका हुन्छौँ हामीले होइन। योभन्दा अगाडि पनि राष्ट्रपति महिला उत्थान कार्यक्रमको इभ्यालुएसन गऱ्यौँ, त्यसको पनि रिपोर्ट राम्रै छ होइन। विभिन्न त्यस्तै गरेर इन्फर्मल सेक्टरको अध्ययन गऱ्यौँ अर्थशास्त्र केन्द्रीय विभागले, त्यसको पनि नेसनल रिपोर्ट तयार भएको छ। अहिले यो काम गऱ्यौँ, यो पनि छ भनेपछि रिसर्च गर्नलाई युनिभर्सिटीमै गराउने हो। विदेशतिरको डेभलपमेन्टको पार्टलाई हेर्ने हो भने रिसर्च एकदमै इम्पोर्टेन्ट हुन्छ। कुनै पनि कुरामा इन्भेस्ट गर्नुभन्दा, कुनै पनि सेक्टरमा चाहिँ पोलिसी बनाउनुभन्दा पहिला रिसर्च गर्नुपर्ने हुन्छ, अनि पोलिसी लेभलमा हिट गर्न सकिन्छ। हामी कहाँ चाहिँ रिसर्च चाहिँ त्यो प्राइभेट सेक्टरले गर्ने हो अथवा सानो फर्महरूले गर्ने हो अथवा चाहिँ त्यो चाहिँ एनजिओहरूले गर्ने हो भन्ने किसिमको सिचुएसन क्रिएट भएको भएर युनिभर्सिटीलाई त्यो अपर्च्युनिटीबाट वञ्चित गरेको देखिन्छ। र वास्तवमा भन्ने हो भने युनिभर्सिटी काम भनेको पठन पाठन पहिलो प्रायोरिटी हो र उसले गर्ने दोस्रो ठुलो काम भनेको रिसर्च नै हो। हरेक विभागमा अब यदि त्यो चाहिँ सामाजिक छ भने तपाईँको सोसियोलोजीबाट गर्न सक्छ होइन, अर्को आर्थिक छ भने अर्थशास्त्रबाट गर्न सक्छ। विभिन्न किसिमको भाषा सम्बन्धी भयो भने नेपालीले गर्छ अथवा इङ्ग्लिसले गर्छ, या त भाषाका पनि कुराहरू पोलिसीहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि रिसर्च चाहिँ युनिभर्सिटी लेभलबाट नै गराउनु पर्ने हुन्छ। यो सायद मलाई जहाँसम्म लाग्छ यो रिपोर्ट हेरिसकेपछि नयाँ सरकार आइसकेपछि हामीले अब देशलाई अगाडि बढाउने हो भने यस्ता रिसर्चहरू चाहिँ युनिभर्सिटी लेभलबाट गराउनुपर्छ भनेर जहाँसम्म लाग्छ, नयाँ आउने सरकारले त्यसलाई प्रमोसन गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
यहाँहरूले जुन सुझाव दिनुभएको छ त्यो चाहिँ अब आउने सरकारले कार्यान्वयन गर्न सक्ने खालको नै छ कि कस्तो छ?
एकदमै कार्यान्वयन गर्न सक्ने खालको हामीले रियालिटी बेसमा बसेर हामीले आफ्नो हिसाबले पुरानो अध्ययनबाट आधारित भएर दिएका सुझाव छैनन्। त्यो रियालिटीमा आधारित भएर अहिलेको आन्दोलन किन भयो, उहाँहरूको युवाहरूको चाहना के थियो, त्यो चाहनालाई हामीले चाहिँ समेट्नको लागि, त्यो चाहनालाई फुलफिल गर्नको लागि, त्यसको चाहिँ आवश्यकता पुरा गर्नको लागि के हुनपर्छ भनेर कति कुराहरू युवाहरूसँग के हुँदाखेरि सम्भव छ भनेर हामीले चाहिँ क्रस क्वेसनहरू गरेर लिएको हुनाले यो रिपोर्टलाई इम्प्लिमेन्टेसन गर्न सक्ने लेभलमै छ। जुन किसिमको आन्दोलन भयो त्यसलाई एड्रेस गर्न सक्ने खालको छ र यो इम्प्लिमेन्टेसन गऱ्यो भने अब आइन्दा यस्ता आन्दोलनहरू हुने सम्भावना पनि कम हुन्छ।
हुन्छ दीपक सर, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।